कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं कालीगण्डकी गाउँपालिका महासङ्घ नेपालका महासचिव श्रीमान खिम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यक्रमको आसन ग्रहण गरिदिनु हुन कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक श्री सावित्र कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता श्री कृष्णबहादुर लामिछानेलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 2 का वडा अध्यक्ष न्यायी नेत्री खैसरा आलेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष देवेन्द्र कुमार थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष यादव प्रसाद पाण्डे सुन्दर सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 6 का वडा अध्यक्ष एवं 6 का वडा अध्यक्ष सुन्दर प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष ओम प्रकाश भट्टराई एवं प्रकाश सरलाई पनि अनुरोध गर्छु। कार्यपालिकाका सदस्यज्यूहरूलाई एकमुष्ट आसन ग्रहण गर्दै अनुरोध गर्दछु र शपथ ग्रहणको लागि आउनुभएका कालीगण्डकी प्रज्ञा प्रतिष्ठानका अध्यक्ष श्री पशुपति पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कालीगण्डकी प्रज्ञा प्रतिष्ठान र कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिकाका सम्पूर्ण शाखा प्रमुखहरूज्यूहरूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु र पत्रकार साथीहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम हामी औपचारिक रूपमा गइरहेका छौँ र यस शपथ ग्रहण कार्यक्रममा सरिक भइदिनुभएका सम्पूर्ण महानुभावहरू राष्ट्रिय गान र पालिका गानमा सरिक भइदिनु हुन म अनुरोध गर्दछु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रज्ञा परिषद र कार्य समितिका पदाधिकारीलाई शपथ खुवाउनुहुनेछ र यसै क्रममा कालीगण्डकी प्रज्ञा प्रतिष्ठानका अध्यक्षज्यू शपथको लागि ड्यान्समा आइदिनु हुन म हार्दिक अनुरोध गर्छु र आजको अध्यक्षता ग्रहण गरिरहनुभएका कालीगण्डकी गाउँपालिकाका अध्यक्ष श्रीमान खिम थापाज्यूले शपथ खुवाइदिनु हुन पनि म अनुरोध गर्दछु।
गण्डकी प्रज्ञा प्रतिष्ठानको अध्यक्षको नाताले म पशुपति पाण्डेयलाई
अध्यक्षको नाताले म लाई दिएको जिम्मेवारी
दिएको जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्नेछु।
इमान्दारीपूर्वक पुरा गर्नेछु। भाषा, साहित्य, कला,
भाषा, साहित्य, कला,
संस्कृति, ज्ञान,
संस्कृति, ज्ञान,
विज्ञान तथा प्रविधिको सिर्जना,
विज्ञान तथा प्रविधिको सिर्जना,
संरक्षण, सम्वर्धन, सङ्कलन र
संरक्षण, सम्वर्धन, सङ्कलन र श्री वृद्धिका लागि
श्रीवृद्धिका लागि तन मन र वचनले
तन मन र वचनले दत्तचित्त भई कुनै भेदभाव, लोभ लालच तथा मोलाहिजा नगरी कसैको प्रभावमा नपरी आफ्नो क्षेत्रमा देश,
दत्तचित्त भई कुनै भेदभाव, लोभ लालच तथा मोलाहिजा नगरी कसैको प्रभावमा नपरी आफ्नो क्षेत्रमा देश, कालीगण्डकी गाउँपालिका र जनताको
कालीगण्डकी गाउँपालिका र जनताको सेवाका लागि आफ्नो अमूल्य समय
सेवाका लागि आफ्नो अमूल्य समय र शक्ति समर्पित गर्नेछु।
र शक्ति समर्पित गर्नेछु।
धन्यवाद।
धन्यवाद। नमस्कार।
अध्यक्ष पशुपतिनाथ पाण्डेज्यूले प्रज्ञा सदस्य र कार्य समिति सदस्यलाई शपथ खुवाइदिनु हुन अनुरोध गर्दै र पदाधिकारी ज्यूहरू ड्यासमा आइदिनु हुन पनि म अनुरोध गर्दछु। प्रज्ञा कार्य समितिका सदस्यज्यू रामप्रसाद पाण्डे, सदस्य सोभिलाल चौतारे, सदस्य सुजन भट्टराई, सदस्य ढालप्रसाद पाण्डे, सदस्य देवाका न्यौपानेज्यू उपस्थिति हुन म अनुरोध गर्छु। साथीहरूमा
यतै फर्कनु, उता यतै फर्कनुहोस्,
मोतीराम भण्डारी, भीम राणा, भविष्य पाण्डे, तोलाकान्त विक, मनमाया दर्लामी र सुमन ढकालज्यू।
यहाँ आउनु, सबै आउनुपर्छ कि यहाँ।
प्रज्ञा प्रतिष्ठानको आफ्नो आफ्नो पद त्यहाँ होला, उच्चारण गर्नुहोला। नाताले म आफ्नो नाम उच्चारण गर्नुहोला लाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्नेछु। भाषा, साहित्य, कला, संस्कृति, ज्ञान, विज्ञान तथा प्रविधिको सिर्जना, संरक्षण, सम्वर्धन, सङ्कलन र श्रीवृद्धिका लागि तन मन र वचनले दत्तचित्त भई कुनै भेदभाव, लोभ लालच तथा मोलाहिजा नगरी कसैको प्रभावमा नपरी आफ्नो क्षेत्रमा देश, कालीगण्डकी गाउँपालिका र जनताको सेवाका लागि आफ्नो अमूल्य समय र शक्ति समर्पित गर्नेछु। भवतु सर्वमङ्गलम। भगवान बुद्धको वाणी हो, भवतु सर्वमङ्गलमको शब्द।
त्यो के अरे टिकट चाहिँ नकाट्नुहोस् होइन, मेरो यहाँ कार्य यहाँ 4 बजी त्यहाँ म पुगेसम्म म कोसिस गर्छु होइन।
कार्य समितिमा पद बहाल हुनेहरू, परिषदमा बहाल हुनेहरूका निमित्त वास्तविक रूपमै ऐतिहासिक दिवस हो। विवेकको कुनै सीमाङ्कन हुँदैन, प्राज्ञको कुनै मूल्य हुँदैन। भौतिक मूल्यका आधारमा हेर्ने हो भने यो कति मूल्यवान छ छैन, त्यसको बहसको पर्याप्त विषय, शक्ति, सीमा हुन सक्छ। तर वास्तवमा विवेकको कुनै मूल्य नै हुँदैन, यो अनमोल हुन्छ, अमूल्य हुन्छ। त यसको कालीगण्डकी भित्रबाट हामीहरू छनौट भएर सिफारिस समिति हुँदै उपाध्यक्षज्यूको अध्यक्षतामा प्रशासकीय प्रमुखज्यू लगायत शिक्षा शाखा प्रमुख लगायत साथीहरूको सिफारिस हुँदै कार्यपालिकाबाट अनुमोदित हुँदै हामीले यो विशेष खालको उपाधि प्राप्त गरेका छौँ। यो पदभन्दा पनि उपाधि हो। हामी आजबाट उता अब प्राज्ञ बन्छौँ। मैले अगाडि अनौपचारिक हाम्रो भेटमा पनि भने, यसको गरिमा आफैमा अत्यन्त उच्च छ। यसैले यो गरिमालाई कायम गर्नु हाम्रा लागि आफैमा चुनौतीको विषय छ। यो म लगायत हाम्रो कार्यदलका साथीहरूले गम्भीरताका साथ मनन गर्न पर्ने कुरा छ। मैले मनन गरेको छु र मनन गराउने कुरामा ध्यानाकर्षण गराउने छु। लोकतन्त्रमा बलजफ्ती गर्न पाइँदैन, त्यसैले मनन गराउने छु, ध्यानाकर्षण गराउने छु। पहिलो सङ्कल्प आज म यहाँ सार्वजनिक रूपमा यही गर्न चाहन्छु। दोस्रोमा हामीलाई जन्माउने यो ऐनका निर्माताहरूलाई, सिफारिस समितिलाई, कार्यपालिकालाई चिन्तन मनन गरेर प्रज्ञा हामी कहाँ गठन गर्नुपर्छ भन्ने अध्यक्षज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जुन कल्पना गरेर यो संस्था जन्माउनु भएको छ, हामी अन्तर्क्रिया गर्छौँ, यहाँहरूसँग पनि वैचारिक सहयोग लिने छौँ, सल्लाह गर्नेछौँ र हामीले उत्कृष्ट कार्यहरूका लागि हाम्रो यो ऐन विधि विधानको दायराभित्र रहेर त्यो शक्ति र सीमालाई बुझेर पूर्ण निष्ठा र इमान्दारिताका साथ शपथ ग्रहणमा अघि हामीले वचनबद्धता व्यक्त गरे झैँ त्यो कुरालाई कार्यान्वयन गर्ने, ग्रहण गर्ने प्रयत्न गर्नेछौँ।
कुनमा नहाने होइन, कुनमा नहाने।
र सँगसँगै म यहाँ आज प्राज्ञ भइहालेँ, अवसर पाएको बेलामा हाम्रा सबै कर्मचारी साथीहरू लगायतलाई औपचारिक अनौपचारिक जस्तो अलिकति के हो यो प्राज्ञ, यसबारेमा म यहाँ पनि भन्न चाहन्छु। नजानेका साथीहरूलाई पनि हजुर त प्राज्ञ हो नि, हाम्रो कुनै टिमभित्रको साथीले अभद्र अराजक यो पदमा रहुन्जेल सके सधैँ सदाचारी बन्नु सधैँका लागि उपयुक्त हो। आचार प्रथमो धर्म, धर्म भनेको पनि आचरणमा रहनु हो। आचरण भनेको आफ्नो नैतिक दायित्वमा रहनु हो। धर्मशास्त्रको धर्म पनि यही हो, पहिलो धर्म हो। मठ मन्दिर, टीका चन्दन यी रीति हुन्, पद्धति हुन्, धर्म होइन। धर्म भनेको उत्तम आचरण, जुन आचरण सर्वजनहिताय हुन्छ, त्यो नभए कम्तीमा बहुजनहिताय हुन्छ। मैले हाम्रो पूर्वीय दर्शनको शास्त्र नै प्रयोग गरेँ, सर्वजनहिताय बहुजनहिताय। सर्वजनहिताय नभएको ठाउँमा बहुजनहिताय, त्यो बहुजनहिताय न्याय, सत्य, वास्तविकता, यथार्थता, जीवन जगतको कल्याण हुने गरी हुन्छ। यो कुरालाई प्राज्ञिक साथीहरूले ध्यान दिनु पर्यो। अरूले झकझक्याउनु होला, हाम्रो भौतिक विकासको कुरा होइन, हामीसँग सम्बन्धित छैन। बाढी पीडित उद्धारका कार्यहरूमा मानवीय नाताले हामी सहयोग गर्छौँ, पुग्छौँ, तर हाम्रो वैचारिक, बौद्धिक, प्राज्ञिक क्षेत्र हो। कालीगण्डकीभित्र बसोबास गरिआएका हामी जति पनि नेपालीहरू छौँ, यी हामी सबै जात जातिका जन्मेदेखि अन्तिमसम्मका संस्कारहरू, जुन संस्कार वैज्ञानिक छन्, जुन संस्कार उपयोगी छन्, जुन संस्कार समाज विकासका लागि अनुकूल छन्, हाम्रो आचरणका लागि अनुकूल छन्, ती वैज्ञानिक संस्कारहरूलाई संरक्षण गर्नु, हाम्रो यहाँको भाषा, कला, सङ्गीत, साहित्य, बौद्धिक क्षेत्रका सबै सबै क्षेत्रहरूलाई हाम्रो बजेटले भ्याएसम्म सबै कुरा एकैचोटि हुँदैन, क्रमशः तिनीहरूको संरक्षण, सम्वर्धन, अनुसन्धान र अनुसन्धान गर्नेहरूलाई प्रोत्साहन गर्नु हाम्रो ऐनको सीमा र शक्ति छ र हाम्रो क्षेत्र पनि यही हो। यसैले हामी बौद्धिक कुरामा, प्राज्ञिक कुरामा केन्द्रित हुन्छौँ। हाम्रो साथीहरूले यो कुरा राम्रोसँग बुझ्नु भएको छ। सबै विद्वान साथीहरू अनुसार गरेर समाजको जीवन जगतको अनुकूल हुने गरी कार्य गर्छ, त्यो मानव हो। हामी त्यो गर्न सकेनौँ भने है मानवै हुँदैन। अब मानवभित्र पनि प्रज्ञाको समितिभित्र रहेको प्राज्ञिक जुन मान्छे हो, प्रज्ञाको अर्थ के हो? प्रज्ञा संस्कृत शब्द हो, अहिले नेपालीमा तत्समको रूपमा हामी यसलाई प्रयोग गर्छौँ। प्रज्ञा नवनवोन्मेष शालिनी प्रतिभा मता, नयाँ नयाँ कुराहरू आविष्कार गर्नु, सृजना गर्नु जुन समाज अनुकूल छ त्यो कुरालाई समाजमा स्थापित गर्नु जसले जीवन र जगतको उद्धार हुन्छ, त्यस्तो खालको बुद्धिलाई मानव त्यो बुद्धिमा पुग्नुपर्छ। अब योभन्दा माथिल्लो बुद्धि प्रकर्षेण ज्ञानी ज्ञानवान प्रज्ञा। अब योभन्दा अझै माथिल्लो खालको निश्चय स्मृति, यी सबै विपरीत, भ्रमपूर्ण, मिथ्या, उल्टा आदिभन्दा माथिल्लो, अब यो विज्ञान रूपिणी भन्दा पनि अझै माथिल्लो बुद्धि प्रज्ञा हो। अब यी सब बुद्धिका चरण पार गरेर हामीलाई पालिकाले प्राज्ञिकको उपाधि प्रदान गरेको छ, ठुलो उपाधि हो है। अनि त्योभन्दा माथिल्लो प्रज्ञामा गइसकेपछि पतञ्जलि ऋषि भन्नुहुन्छ ऋतम्भरा प्रज्ञा, पूर्ण सत्यले न्यायले निष्ठावान बुद्धि, जसले यहाँ बसेर अमेरिकामा अहिले के भइरहेछ हामीलाई हेरेर हाम्रो मनमा के कुरा चलेको छ जान्ने बुद्धि, त्यो सिद्ध योगी जस्तो बुद्ध बन्नुभयो। धेरै ऋषिमुनिहरू बने प्राचीन कालमा ऋतम्भरा प्रज्ञा, त्यसपछि त त्यो त ब्रह्ममै जान्छ, भगवान्मै जान्छ, अलौकिक हुन्छ। उसले दिएको आशीर्वाद उसले सामान्यबाट महान बनाइदिन सक्छ, महानबाट सामान्यमा झारिदिन सक्छ। ऋतम्भरा प्रज्ञा योभन्दा माथिल्लो बुद्धि हो। यसरी बुद्धिका अनेक पाटाहरूमध्ये निश्चयात्मिका बुद्धि सबैभन्दा माथिल्लो, जुन महान मानिसहरूमा हुन्छ, त्योभन्दा माथिल्लो प्रज्ञा, त्योभन्दा माथिल्लो ऋतम्भरा प्रज्ञा। यस कारणले यो संस्था आफैमा गरिमावान छ। अरू साथीहरूले पनि प्राज्ञिक साथीहरूलाई ठुला चिज अरू भौतिक चिज भन्दा पनि सम्मान दिने कुरामा कन्जुस्याइ नगरिदिनु होला। प्राज्ञिक साथीहरू अध्ययनमा अब मननमा होइन, जीवन जगत दर्शनको बारेमा अध्ययन गर्न र आफ्नो यो गरिमालाई सके सधैँ नसके यो पदमा रौन्जेल त्यो गरिमालाई कायम र मर्यादा गर्ने कुरामा ख्याल गरिदिनु होला। मबाट गम्भीरताका साथ मनन हुनेछ। खुसी पनि लागेको छ, ठुलो उपाधि पाइयो, डर पनि लागेको छ, कतै स्खलित पो भइने हो कि, नसकिने पो हो कि, नजानिने पो हो कि, मसँग आज डर पनि छ, डराइ पनि रहेको छु, खुसी पनि छु। तर बिस्तारै अब यस मानेमा जन्माउनेहरूले विशेष सहयोग गर्नुहुनेछ। हामीसँग पालिका अध्यक्षज्यू हुनुहुन्छ, अत्यन्त विवेकी प्राज्ञिक उपाध्यक्ष सरल हृदयको हुनुहुन्छ। अनि अब प्रमुख प्रशासकीय अधिकृत लगायत हाम्रो कर्मचारी साथीहरू प्राज्ञिक हुनुहुन्छ, गहन अभिरुचि राख्नुहुन्छ। अनि वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सबै साथीहरूले जन्माएको संस्था भएको हुनाले आफूले जन्माएको संस्थालाई जन्माइदिएर ताते ताते गरेर अलिकति शिक्षा दीक्षा दिएर हिँड्न सक्ने बनाइदिनुहुन्छ। त्यसकारणले डराइरहन चाहिँ नपर्ला भन्नेतिर पनि आइपुगेको छु। डर पनि छ, तर त्यहाँबाट सहयोग हुन्छ, संरक्षण हुन्छ भन्ने कुराले अलिअलि डर पनि हराउँदै गएको छ। यसकारण त्यो अपेक्षा र आशासहित र हर हमेसा हामीलाई सुझाव दिनुहोला, सहयोग गर्नुहोला। हामीले यहाँका हाम्रा सबै थरी संस्कृतिहरू, दर्शनहरू, भाषा, साहित्य, सङ्गीत, कला, प्राज्ञिक, बौद्धिक क्रियाकलापहरूलाई अगाडि बढाउने कुरामा सदैव हामी सबै प्राज्ञिकको भनेर हामीले साथ पाउनेछौँ भन्ने अपेक्षा सहित हामीलाई विधि विधानले तोकेको कुरामा हामी पूर्ण निष्ठाका साथ लाग्ने प्रयत्न गर्नेछौँ। म लाग्नेछु र साथीहरूको ध्यान आकर्षण गराउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मैले आफ्नो भनाइलाई यहीँ बिट मार्न चाहन्छु। भवतु सर्वमङ्गलम। नमस्कार, धन्यवाद, सबैप्रति विशेष आभार।
अध्यक्ष पशुपति सरलाई र आफ्नो प्रतिबद्धता पनि जाहेर गर्नुभयो। र यसै क्रममा आज यो विशेष त नयाँ कार्यक्रम पनि हो र मन्तव्यलाई थोरै नयाँ पार्न खोजिएको छ, त्यसलाई अन्यथा कसैले पनि नलिदिनु होला। र यसै क्रममा शुभकामना मन्तव्य दिनुहुन वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री ओम प्रकाश भट्टराईजीलाई म अनुरोध गर्दछु।
मञ्चमा हेर्दै गर्दा भर्खरै शपथ खानुभएका सरहरूलाई हेर्दा अत्यन्त विद्वान, जसले यो कालीगण्डकीलाई ल्याएर सल्लाह दिन सक्नुहुन्छ, कालीगण्डकीलाई कता डोर्याउन पर्छ त्यो कुराहरू उहाँसँग भिजनहरू छ, योजनाहरू छ, त्यो हामीलाई बारम्बार तपाईँको यो सल्लाह दिनुहुनेछ। मभन्दा धेरै विद्वानहरू हुँदै गर्दाखेरि बोल्न पनि अलिक कठिनाइ हुँदो रहेछ। बोल्दै गर्दाखेरि यो के बोलौँ भन्दा जसले त्यो कुराको विश्लेषण गर्न सक्छ। त्यस्तो ठाउँमा पनि अलि अप्ठ्यारो हुन्छ, घर्र ताली पिट्ने ठाउँमा घर्र घर्र बोलिरहनु पनि ठिक हुन्छ, जानिन्छ। यो विश्लेषण गर्ने जस्तो ठाउँ हो। यो प्रज्ञा प्रतिष्ठान भनेको त्यसै अत्यन्तै प्रतिष्ठित संस्था हो। यो संस्थाले भोलि कालीगण्डकी कल्चरहरूलाई, प्रोग्रामहरूलाई, जुन हाम्रो पुर्खाहरू चलाइरहेका जुन कल्चरहरू छन् त्यसलाई अझ व्यवस्थित गर्दै, हाम्रा भाषा धर्महरूलाई अझ व्यवस्थित गर्दै यो लाने चाहिँ यो संस्थाले अघि पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामीले हरेक सङ्घ संस्थामा एउटा जोइन हुने बित्तिकै हामीले शपथ खाने कार्यक्रम छ, शपथ खान्छौँ र हामीले धेरै कुराहरू गर्छौँ र भोलिका दिनमा त्यो बिर्सेर जान्छौँ हामीले शपथ के को लागि खायौँ र हामी त्यसमा हामी के को लागि अथवा नियुक्ति भयौँ अथवा त्यसको लागि कुनमा हामी के को लागि हामी छनौट भएका छौँ भन्ने कुराहरू यो समाजमा बिर्सिएको जस्तो देखिन्छ। तर यो अहिलेको समिति यसो हेर्दै गर्दा एकदम जुझारु विद्वान, जुन शिक्षाबाट पनि रिटायर हुनुभएका बालवाला प्रहर हुनुहुन्छ। त्यसले गर्दाखेरि यो संस्थालाई अत्यन्तै एउटा उदाहरणीय तरिकाले यो संस्था चलाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। यो हाम्रो कार्यपालिकाले विश्वास गरेको छ र अस्ति 7 गतेको कार्यपालिकाको बैठकमा हामीले हजुरहरूलाई यो गर्ने, नियुक्ति गर्ने भनेर हजुरहरूको नामहरू हामीले लिएर आज हामीहरू तपाईँहरूलाई शपथ खुवाएका छौँ। किन हामीलाई पुरा विश्वास छ यो संस्थाले भोलिका दिनहरूमा उदाहरणीय काम गर्नेछ भन्ने भनाइहरू राख्दै अब भर्खर नियुक्ति लिनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यो कार्यकाल एकदम सफलतापूर्वक हजुरहरूले सम्पन्न गर्नुहुन्छ, तपाईँहरूको कार्यकाल सम्पन्न हुनेछ भन्दै हजुरहरूको यो कार्यकाल शुभ रहोस् भन्दै मेरा संक्षिप्त भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
ओम प्रकाश भट्टज्यूलाई आफ्नो मन्तव्य राखिदिनु भएकोमा। शुभकामना मन्तव्यको क्रममा वार्ड नम्बर 3 का वडा अध्यक्ष देवेन्द्र कुमार थापाज्यूलाई पनि म अनुरोध गर्दछु।
सदस्यज्यूहरू, प्रज्ञा प्रतिष्ठानका परिषदका शाखाका शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारी, आज यो शपथ ग्रहण लिनुभएका प्रज्ञा प्रतिष्ठानका अध्यक्ष लगायत सम्पूर्ण परिषदका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो पद दिएर पनि सायद पार लाग्ने ठाउँ रहँदैन, जहाँ कि यहाँ प्रतिष्ठाको एउटा आफ्नो एउटा बुद्धि विवेकहरू प्रयोग गरेर नयाँ नयाँ किसिमका अब त्यहाँ साहित्य भनौँ, संस्कृति भनौँ, भाषा भनौँ, प्रविधिका कुराहरू भनौँ, यावत समाजमा रहेका विविध किसिमका संस्कारलाई उजागर गर्ने एउटा संस्था हो। र यस संस्थामा आज हामीले यस पालिकाभित्रका बौद्धिक व्यक्तित्वहरूलाई सायद हुन त यहाँ अरू पनि हुनुहुन्छ, तथापि हामीले यो कार्यपालिकाले एउटा सकेसम्म सबै क्षेत्रबाट प्रतिनिधित्व हुने गरी चयन भएको जस्तो मलाई लाग्छ। र यो संस्थामा रहनुहुने सम्पूर्ण कार्य समितिका र परिषदका सदस्यज्यूहरूले भर्खरै शपथमा पनि ती कुरा उल्लेख छन्। त्यसमा त्यसको दायराभित्र रहेर आफूलाई एउटा जिम्मेवारीका साथ यो प्रज्ञा प्रतिष्ठानलाई अगाडि बढाउनुहुनेछ र हामी कार्यपालिकाले पनि अब त्यसको तपाईँहरूले दिएको एउटा प्रज्ञाको जुन नयाँ नयाँ किसिमका सोच विचारहरू छन् त्यसलाई हामी जनप्रतिनिधिहरूले पनि कार्यान्वयन तहमा लैजानेछौँ। त्यसको सहयोगको अपेक्षाका साथ म पुनः यहाँहरूको कार्यकालको शुभकामना सहित म आफ्नो यो छोटो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद।
सरलाई। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा गइरहेका छौँ र यस शपथ ग्रहण समारोहमा आफ्नो आतिथ्यता ग्रहण गर्नुभएका यस कालीगण्डकी गाउँपालिका उपाध्यक्षज्यूलाई म आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
पनि सपथ ग्रहण हामीले गरिसकेका छौँ। मलाई के लाग्छ भने अघि प्रज्ञा प्रतिष्ठानको अध्यक्षज्यूले केही कुराहरू हामीले पनि यो गर्न चाहेका छौँ भनेर एउटा आज सुरुवात गरेका छौँ, तर कतिपय विषयहरू हामी आफै पनि अनभिज्ञता छौँ। त्यस विषयमा उहाँले एकदमै सरल ढङ्गबाट प्रश्न पारिसक्नु भएको छ। मैले धेरै कुराहरू गर्दिनँ। अब मलाई के लाग्छ भने यो कालीगण्डकी गाउँपालिकालाई एउटा समृद्ध कालीगण्डकी, यहाँका नागरिकहरू सुखी बनाउनको लागि जुन हामीले एउटा नारा तय गरेका छौँ, त्यो नारा सँगसँगै हामीले विभिन्न कामहरू पनि गर्दै आइरहेका छौँ। लाग्छ कालीगण्डकीलाई हामीले भनेका छौँ पछाडिबाट मूल्याङ्कन एकातिर होला, तर हामीले एउटा फरक ढङ्गबाट कालीगण्डकीलाई लान कोसिस गरिरहेका छौँ। र त्यसैभित्र अब विकास निर्माणका कामहरू सँगसँगै यो कालीगण्डकीलाई एउटा सांस्कृतिक, यहाँभित्रको संस्कार, संस्कृति, भाषालाई पनि अरूको भन्दा फरक ढङ्गले मैले भन्न खोजेको के हो भने हिजो लुकेर रहेका ती संस्कारहरू पनि छन्, वैज्ञानिक कुराहरू छन्, यहाँभित्रका साहित्यहरू छन्, प्रतिभाहरू छन्, धेरै कुराहरू छन्। ती लुकेका कुराहरूलाई पनि यो प्रतिष्ठानले एउटा जगाएर संरक्षण गरेर लानेछ भन्ने पनि मलाई आशा लागेको छ कि अहिले हामीहरू कस्तो छौँ भने हामी काम पनि गरिरहेका छौँ, संस्कार पनि हामीले मान्नुपर्छ भनिरहेका छौँ, संस्कृति जोगाउँछौँ पनि भनिरहेका छौँ, तर कता कता हामीहरू आफै नै बाहिरका कुराहरू सिक्ने, आफ्नो संस्कार बिर्सिने हामीले त्यो पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले समाजलाई अलि अलि फरक तरिकाले लगेको कुराहरू, नकारात्मक कुराहरू धेरै आउने र सानो कुरा भेटियो भने त्यो कुरालाई चाहिँ विकृतिक रूपमा फैलाएर लाने ती खालका विकृतिहरू, समस्याहरू पनि देखिएका छन्। आज जुन एउटा अघि पशुपति सरले भने जस्तै सबै कुराहरूबाट माथि उक्लिएर एउटा प्राज्ञिकको रूपमा भएको यो जुन कार्य समिति भन्नुभएको छ, त्यसले चाहिँ ती सबै खालका विकृतिहरूलाई पनि निरुत्साहित गरेर एउटा सभ्य कालीगण्डकी, संस्कारयुक्त कालीगण्डकी र यहाँभित्र चाहिँ प्रविधियुक्त कालीगण्डकी बनाउनको लागि यो कार्य समितिले पक्कै भूमिका खेल्नेछ। र मैले धेरै कुराहरू नगरिकन अब चाहिँ हामी पनि यो कालीगण्डकीलाई राम्रो बनाउनको लागि जसरी कोसिस गरिरहेका छौँ, यो कार्य समिति सँगसँगै हामी जनप्रतिनिधि साथीहरू, यहाँका कर्मचारी साथीहरू मिलेर बाहिरबाट कोही आउँदै गर्दाखेरि यहाँको विकास अहिले कुनै कुनै चिजहरू फरक ढङ्गबाट गएको कालीगण्डकी भनेर हेर्दै गर्दाखेरि हाम्रा यहाँभित्रका कल्चरहरू, यहाँभित्रका संस्कारहरू पनि यहाँभित्रका जनताहरूले एउटा रचनात्मक सहयोग सहित उहाँहरूको बौद्धिक विकास पनि सबैको त्यही खालको हुनेछ भन्ने कुरा पनि आशा राख्दै पुनः फेरि यो समितिलाई हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कालीगण्डकी गाउँपालिकाले प्रज्ञा प्रतिष्ठानको स्थापना गर्दा कार्यालयलाई नै फाइदा हुन्छ। उहाँहरूको बौद्धिक विचारलाई कार्यालयका साथी कर्मचारीहरूले पनि लिनुहुन्छ र आगामी दिनमा झन् उत्कृष्ट कार्य सम्पादन हुन पनि सक्छ, हुन्छ पनि। त्यो मन तन मन वचनले हामी हिँड्नुपर्छ। भन्ने भने जति अल्छीहरू त्यति अल्छी भइन्छ। कर्मचारी साथीहरू पनि एक्टिभ हुनुहुन्छ, भर्खरै बासरेमा आउनुभएको छ, भर्खर भर्खर सबभन्दा पुरानो जागिरमा त मै हुँला। तर अहिले हाम्रो अध्यक्षज्यूलाई हेर्ने हो भने त झन् उहाँ सक्रिय भयङ्कर हुनुहुन्छ। अब उहाँका अनि हामी हिँड्न सकिन्न भने तपाईँहरू कर्मचारी साथीहरूले यस्तो बौद्धिक व्यक्तित्वसँग तपाईँको चाहिँ समन्वय सहकार्य गर्नुभयो भने त तपाईँको भविष्यको लागि फाइदा हो। आउँदैछ सबै क्षेत्रमा सबै प्रकृतिले समानुपातिक तरिकाले हामी अगाडि बढौँ भन्ने एउटा उद्देश्य हो पालिकाको। राख्दै र यस कार्यक्रममा आफ्ना केही सल्लाह सुझाव निर्देशन सहित मन्तव्य व्यक्त गरिदिनु हुन र कार्यक्रमलाई समापन गरिदिनु हुन आजका अध्यक्षता ग्रहण गरिदिनुभएका कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं गाउँपालिका महासङ्घ नेपालका महासचिव श्रीमान खिम थापाज्यूलाई अनुरोध गर्दै।
धन्यवाद कार्यक्रम सञ्चालक कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय।
कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, सभाध्यक्षज्यूहरू, भर्खर मात्र ऐन 2080ले 80 बमोजिम हामी आज काम गरेका छौँ। त्यो सन्दर्भमा आज शपथ ग्रहण गर्नुहुने सम्पूर्ण साथीहरूलाई म पालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो नयाँ संस्था प्रज्ञा प्रतिष्ठान भन्ने नसुने फेरि कोही पनि हुनुहुन्न, सबै यहाँ प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, सबै प्राज्ञसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ। यो सुन्नु पनि भएको छ। त्यो क्षेत्रमा के गर्ने होला भन्ने सन्दर्भमा धेरैले जान्नु भएको छ, केही अलपत्र पनि हुनुहुन्छ, के गर्ने होला भन्ने सन्दर्भमा पनि हुनुहुन्छ। हामी त्यो ऐनले नै निर्दिष्ट गरेका छौँ, त्यो शपथ ग्रहणमा पनि केही उल्लेख गरेका छौँ। अब के हो त तपाईँहरूले कुन क्षेत्रमा काम गर्ने भन्ने सन्दर्भमा एक खालको यो कालीगण्डकीको पालिका मार्फत रहे पनि एउटा स्वतन्त्र संस्था जस्तो यो स्वतन्त्र रूपमा तपाईँहरूको छुट्टै अडिट हुन्छ, छुट्टै लेखा परीक्षणदेखि छुट्टै कामहरू हुन्छ। तपाईँहरूले पालिकालाई, कार्यपालिकालाई, पालिकालाई, पालिकाको सभालाई विभिन्न विषयमा, तोकिएको विषयमा सिफारिसहरू पनि गर्न सक्नुहुन्छ। यो आफै स्वतः एक खालको स्वतन्त्र रूपमा, स्वतन्त्र संस्थाको रूपमा पनि हामी विकास गर्न खोजेको। भले कतिपय कुराहरू यो ऐनमा मिला छैन होला। हामी स्थानीय शासन सञ्चालन ऐन 2074 देखि नेपालको संविधानको अधिकार प्रयोग गरेर यो त्यसलाई प्रयोग गरेर हामी यो ऐन गठन, ऐन पारित गरेका छौँ। त्यो ऐन मार्फत फेरि यो ऐन मार्फत हामी यो काम गरेका छौँ, साँच्चै नै आज तपाईँहरू कालीगण्डकीको इतिहासमा एकदम प्रतिष्ठित, सम्मानित र महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यो जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्नको लागि म पालिकाको तर्फबाट र आम कालीगण्डकीवासीको तर्फबाट अनुरोध गर्न चाहन्छु। तपाईँहरू जत्तिकै विद्वान अरू साथीहरू पनि हुन सक्नुहुन्छ, अरू थुप्रै हुनुहुन्छ, विभिन्न क्षेत्रमा हुनुहुन्छ, तर त्यो अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ, त्यो अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ। यो पहिलोपटक गठन हुँदा तपाईँहरूले प्राप्त गर्नुभएको छ। अब तपाईँहरूले गर्ने हरेक कुराहरू उदाहरणीय बन्नुपर्छ। तपाईँहरू पछाडि सबै आम पब्लिक आज अहिले फेसबुकमा राखेपछि कमेन्ट पनि आउन थाल्छ। तपाईँहरूको सबै चिजहरू, व्यवहारहरू, तपाईँहरूको व्यवहारहरू वाच पनि गरिराखेका हुन्छ, त्यसमा तपाईँले अत्यन्त अहिलेसम्म पनि अहिले राम्रो गर्नु भएको छ भनेर हाम्रो कार्यपालिकाको मूल्याङ्कन भयो। एउटा सिफारिसको समिति पनि छ, यो ऐनअनुसार सिफारिस समितिले त्यो मूल्याङ्कन गर्यो, त्यसलाई कार्यपालिकाले अनुमोदन गरिसकेपछि तथा निर्णय गरिसकेपछि यो प्राप्त गर्नुभएको छ। अब तर अब साँच्चै नै देखिने बेला, ख्याल गर्ने बेला अगाडि गर्नु भएको थियो, धेरैको ख्याल थिएन, अब आम रूपमा सबैले ख्याल गर्छ, अब ख्याल गर्छ। र यहाँ कार्य समिति पनि भनिएको छ, परिषदका सदस्य पनि भनिएको छ, कार्य समितिका सदस्य पनि भनिएको छ। त्यो ऐन हेर्नु होला, तपाईँहरूलाई एक एक प्रति ऐन पनि आउँछ। ऐनमा केही व्यवस्था गरेको छ। 7 जना कार्य समिति जो दैनिक रूपमा कार्य सञ्चालन गर्नको लागि विभिन्न निर्णय गर्नुपर्ने, सबै सधैँ दैनिक रूपमा आउनुपर्ने त होइन, तर निर्णय गर्नु पर्यो भने त्यो कार्य समय संक्षिप्तमा भन्दा त्यो कार्य समितिले गर्छ। वर्षभरिको बजेट बनाउनुदेखि लिएर त्यसको नीतिगत बनाउनुदेखि लिएर वर्षभरिमा त्यो सभा पनि बस्छ। तपाईँहरूको हाम्रो गाउँसभा भन्ने जस्तै सभा बस्छ, त्यो सभामा चाहिँ परिषदका सदस्यहरू हुनुहुन्छ। त्यो सभाबाट पास भएको अथवा निर्णय भएको चिज त्यो परिषद के अरे कार्य समितिले कार्यान्वयन गर्ने हो। यो उसको जस्तै परिकल्पना हो, गाउँसभाको जस्तै। गाउँसभाले हामी वर्षमा दुईपटक बस्छौँ, त्यसले पारित गरेको निर्णयको आधारमा हामी कार्यपालिकाले कार्यान्वयन गर्छौँ। त्यस्तै किसिमको यो परिकल्पना हो। यो ऐनलाई पनि हामी काम गर्दै जाँदा अप्ठ्यारो परिस्थिति आयो भने, अप्ठ्यारो भयो भने अझै यहाँको कला संस्कृति, सम्वर्धन गर्ने सन्दर्भमा विद्वानहरूलाई समेट्नेदेखि लिएर यहाँको विद्वतालाई श्रीवृद्धि गर्ने सन्दर्भमा अरू चाहिँ आवश्यकता पऱ्यो भने फेरि हामी सभामा लान्छौँ, छलफल गर्छौँ, सभाले अनुमति दियो भने, पास गर्यो भने त्यसलाई फेरि संशोधन पनि गर्न सकिन्छ। हामी पहिलोपटक भएकोले अलि ऐन छोटो छोटो तरिकाले बनाएको छौँ। अब यसलाई नियमावली पनि बनाउनुपर्छ, थप व्यवस्थित गर्न नियमावली बनाउने अब त्यो तपाईँहरूको सहयोग हुन्छ। पास गर्ने, छलफल गर्ने त गाउँसभा नै हुन्छ, के अरे कार्यपालिका हुन्छ। कार्यपालिकाले नियमावली पास गर्छ, निर्देशिकाहरू पास गर्छ, सभाले ऐन पास गर्छ। अब यसको के गर्ने सन्दर्भमा ऐनमा व्यवस्था गरेको छ। यसको काम कर्तव्य अधिकार के के गर्नुहुन्छ, के के गर्नुपर्छ भन्ने सन्दर्भको उल्लेख गरेको छ। अब हामीले एउटा क्षेत्रमा, कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, यस्तो बौद्धिक क्षेत्रहरूलाई समेट्ने क्षेत्रमा, त्यो श्रीवृद्धि गर्ने क्षेत्रमा यो प्रतिष्ठान मार्फत हेर्छौँ। अगाडि आम रूपमा पालिकाले हेर्थ्यौँ भने अब हामी यो प्रतिष्ठान मार्फत त्यो काम, त्यसको जिम्मेवारी प्रतिष्ठान दिन्छौँ र हामी त्यस मार्फत हेर्छौँ। अहिले कालीगण्डकीमा विभिन्न बहुभाषा बहुजाति भएको ठाउँ, यहाँ धेरै संस्कृतिहरू भएको ठाउँ, त्यो संस्कृतिहरू लोप हुँदै गएको छ। त्यो जोगाउनु पनि जरुरी छ। र संस्कृति सँगसँगै संस्कृति लोप भएपछि भाषा पनि क्रमशः लोप हुँदै गएको छ। जस्तै अल्पसङ्ख्यक हाम्रा माझी परिवार छ, माझी परिवारहरूले बोल्ने भाषा पनि लोप हुँदै गएको छ। मगर समुदायमा पनि करिब करिब हामीभन्दा अर्को तेस्रो पुस्तामा जाँदा त्यो भाषा लोप हुँदै गएको छ। अरू जातिहरूमा बोल्ने भाषाहरू पनि लोप हुँदै गएको छ। संस्कृतिहरू त्यत्तिकै लोप हुँदै गएको छ। त्यसपछि साहित्य क्षेत्रमा लेख्ने सन्दर्भमा पनि हामी अहिले बाहिर बसेका केही साथीहरूले लेख्नु भएको छ, तर यहीँ बसेर यहीँको कुरा पनि लेख्नु पर्यो, त्यो लेख्नु पर्यो। त्यसो भए बाहिर धेरै विद्वान साथीहरू हुनुहुन्छ कालीगण्डकीको। हामीले कार्य समितिमा त्यो उहाँ धेरै बाहिर रहेको कारणले पनि समेटेको छैन, किनभने उहाँले बाहिर त्यो क्षेत्रबाटै योगदान पुर्याउनु भएको छ। यहाँ चाहिँ यही भूगोलमा बस्ने साथीहरूले को मार्फत नै योगदान पुर्याउनुपर्छ भनेर हामीले त्यो बनाउँदा, विधि बनाउँदा हामी छलफल गऱ्यौँ, यो निर्णय गर्दा छलफल गऱ्यौँ। पक्कै पनि तपाईँहरूले उहाँहरूलाई पनि सन्तुष्टि दिने गरी काम गर्न जरुरी छ, काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब यसको लागि अरू क्षेत्रलाई समेट्न, अरू धेरै विद्वान साथीहरूलाई, अरू धेरै यो क्षेत्रमा काम गरेका विज्ञ साथीहरूलाई समेट्न तपाईँहरू मार्फतै फेरि हामी एउटा सल्लाहकार पनि गठन गर्न सकिन्छ। थुप्रै साथीहरूलाई, विभिन्न क्षेत्रमा योगदान गर्ने साथीहरूलाई हामी क्षेत्रमा जरुरी छ। त्यसैले हामी केही काम गर्नलाई कम्तीमा पनि यो डिग्री हासिल गरेको भनेका छौँ। केही साथीहरूलाई हामी परिषदमा डिग्रीले मात्र होइन, व्यवहारले पनि त्यसले थुप्रै अनुभवहरू लिएको छ भनेर त्यो त्यसमा समेट्नुपर्छ भनेर हामी परिषदमा पनि समेटेका छौँ। सबैको कम्बिनेसन सकेसम्म सबै भूगोलको सबै जात जातिको प्रतिनिधित्व होस् भनेर यो समेट्ने कोसिस गरेका छौँ। गर्दा गर्दै पनि सीमित छ, ऐनले सीमित कार्य समिति, सीमित परिषद सदस्यहरूको व्यवस्था गरेको हुँदा हामीले त्यो योभित्र रहनु परेछ। अब यो संस्थालाई कस्तो कस्तो बनाउने, यसको गरिमा कस्तो गर्ने, यसको महत्त्व कसो गराउने भन्ने कुरा तपाईँहरूको जिम्मेवारीमा छ, तपाईँहरूको जिम्मेवारी छ। यसलाई महत्त्व गराउन तपाईँहरूले चलायमान भएर महत्त्वपूर्ण गराउनु भयो भने यसको महत्त्व एकदमै हुन्छ। होइन गठन भयो, हामी भइहाल्यो, अब हामी यस्तै हो भन्यो भने त्यो प्रज्ञा प्रतिष्ठान त्यस्तै हुन्छ। त्यसदा संस्था कुनै संस्था जन्माउने बित्तिकै आफैमा त्यो चल्ने चलायमान हुँदैन, त्यसको नेतृत्व गर्ने पङ्क्तिले त्यसलाई कसरी चलाउँछ भन्ने सन्दर्भले फरक पार्छ। हामी अध्यक्ष, उपाध्यक्षको अलि अलि बढी जिम्मेवारी छ। न्यायिक समितिमा मुद्दा आयो भने त आउनै पर्यो। म अध्यक्ष गाउँसभा सम्पन्न गर्ने, कार्यपालिकाको बैठक सम्पन्न गर्ने, म तपाईँको घरमा बसे हुन्छ। दैनिक रूपमा मैले सिग्नेचर गर्नुपर्ने धेरै कामहरू छैन। त्यो संविधानमा त्यो व्यवस्था गरेको छ। के के ठाउँमा देख्छु हाम्रो प्रमुख प्रशासकीय अधिकृत पनि धेरै ठाउँमा पूर्व प्रशासकीय कतिपय जिम्मेवारी लिनुभएको छ। कतैका त धेरै सिग्नेचर गर्नुहुन्छ, तपाईँले त कम सिग्नेचर गर्नुहुँदो रहेछ भन्नुहुन्छ कहिलेकाहीँ। मैले त्यही भएर भन्ने गर्छु, मैले सकेसम्म कम, संविधानले जे व्यवस्था गरेको छ, स्थानीय शासन सञ्चालन ऐनले जे व्यवस्था गरेको छ त्योभन्दा बढीमा सिग्नेचर किन गर्नु पर्यो? नीतिगत निर्णयहरूमा र निर्णय गर्ने पर्ने ठाउँमा निर्णय गर्यो, त्यसपछि कार्यान्वयनको सन्दर्भमा त कर्मचारीले गर्ने हो, त्यसपछि अरू विभिन्न समितिहरू छन्, समितिले निर्णय गर्छ, त्यसरी बढाउनुपर्छ भन्ने हिसाबले मैले भनिराखेको हुन्छु। यसो हुँदा यो संस्था जुन जन्मिया छ अब यसलाई हुर्काउने बढाउने तपाईँहरू ऐतिहासिक हो, यस पछाडि अर्को आउँछ, तपाईँको कार्यकाल सम्पन्न भएपछि अर्को आउला, तर तपाईँ जन्मदाता जन्माउने हो, त्यो जन्म गर्ने अब यसलाई कसरी बढाउने, यसको महत्त्व कस्तो गराउने भन्ने सन्दर्भमा तपाईँहरूको जिम्मेवारी यहाँ छ। तपाईँहरू बैठक बस्ने, तपाईँहरू यसको संरक्षकको रूपमा अध्यक्षलाई तोकिएको छ, गाउँपालिकाको अध्यक्षलाई तोकिएको छ। बैठक बस्ने, छलफल गर्ने, यसलाई कसरी लाने, यहाँको साहित्यलाई, साहित्य क्षेत्रमा अहिले साँच्चै भन्दा साहित्य मर्न खोजिराखेको छ। त्यो साहित्य मर्यो भने त्यो समाजको विकास हुँदैन, त्यो कला मर्यो भने त्यो समाजको विकास हुँदैन। त्यसलाई फेरि पुनः बिउजाउनु पर्ने जरुरी छ। थुप्रै प्रतिभाहरू हुनुहुन्छ, थुप्रै प्रतिभाहरू प्रत्येक वर्ष प्रत्येक दिन प्रतिभाहरू जन्मिया छ। ती प्रतिभाहरूले प्रस्फुटन हुने अवसर प्राप्त गरिराखेका छैन, वातावरण बनिराखेको छैन। त्यो वातावरण बनाउने थुप्रै यहाँ लेख्न सक्ने लेखकहरू पनि थुप्रै हुनुहुन्छ कालीगण्डकीमा, त्यो वातावरण बनिराखेको छैन। पुस्तक प्रकाशन गर्न सक्ने थुप्रै विद्वान साथीहरू हुनुहुन्छ, लेख्न सक्ने हुनुहुन्छ, त्यो वातावरण बनिराखेको छैन। त्यो वातावरण पनि यसैले बनाउने हो, प्रज्ञा प्रतिष्ठानले बनाउने हो। त्यो बनाउने सन्दर्भदेखि लिएर ऐनले तोकेको विषयमा तपाईँहरूको सफलता मिलोस्। आज दुईटा कार्यक्रम भएकोले अलि लामो पनि भयो। आज हामी आर्थिक वर्ष 80-81 को कालीगण्डकीको लेखा परीक्षणको सबभन्दा पहिले हामी लेखा परीक्षण स्याङ्जामा हामीले सुरुवात गरेका थियौँ। देशमा नै पहिलो पटक सुरुवात गर्ने, दिनको सुरुवात गर्ने पालिका मध्ये हो हामी, र त्यसको प्रारम्भिक प्रतिवेदनको पनि हामी छलफल गर्ने यो वर्ष सुरुवात गऱ्यौँ। पहिले हामी अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय र शाखाका प्रमुखहरू मात्रै बसेर प्रारम्भिक प्रतिवेदनमाथि छलफल गर्थ्यौँ भने यस पटकदेखि हामी कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षजीहरू र सम्पूर्ण कर्मचारीहरू तपाईँ उहाँहरूले गरेको कामको सन्दर्भमा उहाँहरूकै मुखबाट सुन्नुहोस्, कसरी करेक्सन हुँदै जानुपर्दो रहेछ, कसरी सुधार्दै जानुपर्छ, कसरी व्यवस्थित गर्दै जानुपर्छ भनेर त्यो काम आज त्यो गरियो। त्यो पनि ऐतिहासिक थियो। आज अर्को महत्त्वपूर्ण ऐतिहासिक पनि काम गरियो। म यो आजको दिन साँच्चै नै कालीगण्डकीको लागि ऐतिहासिकै दिन रहेको रहेछ। म यिनै कुराहरू राख्दै पुनः भर्खर शपथ ग्रहण गर्ने अध्यक्षका सम्पूर्ण टिमलाई, प्रज्ञा प्रतिष्ठानका टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै सबै साथीहरूलाई यो कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम विधिवत रूपमा समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।